के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ।
हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु सम्पूर्णजनहरूलाई र दिदीबहिनी देश विदेशमा रहनुभएका आफन्तजन कुटुम्ब परिवारमा मेरो हृदय कमलबाट म नमन छ।
नमस्कार।
र हामीले विशेष गरेर 2080 साल, यो 81 साल जुन चल्दैछ, हरितालिका तीजको लागि तपाईले व्रतको कथा, विधि विधान कसरी गर्ने, के गर्ने, के नगर्ने, तीजको दिनमा व्रत कसरी लिने, के खाने, के नखाने, यसै गरी महिनावारी भएको बेलामा बाहिर निस्केको बेलामा के गर्ने, जुठो सुत्केरो परेको बेलामा के गर्ने, हामीले के के गर्नुपर्छ, के के गर्नु हुँदैन भनेर सम्पूर्ण जानकारीहरू मैले तीजको लागि लिएर उपस्थित भएको छु। जुन 20 गते भोलि दरखाने दिन र 21 गते परेका तीजको दिनको लागि हामीले गर्नुपर्ने विभिन्न विधिहरू, नियमहरूको बारेमा लिएर उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। अनि कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा पनि कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख, शान्ति, समृद्धि को पनि म कामना गर्दछु। 33 कोटी देवताहरू र कुलपितृहरूले फेरि पनि तपाईँलाई रक्षा गरून्, आँटेको ताकेको पूर्ण होस् भनेर भगवानसँग प्रार्थना गर्दै म आज अगाडि बढ्दैछु। सबैजनाले हाम्रो युट्युब च्यानललाई पहिला सब्सक्राइब गर्नुहोला। 2081 साल यही भाद्र 21 गते, 20 गते र 21 गते भोलि दरखाने दिन र पर्सि तीजको दिन, हरितालिका तीजको दिन छ। भाद्र शुक्ल पक्ष तृतीयालाई हरितालिका तीज भन्ने गरिन्छ। हरिको अर्थ हो हरण गरिएको, अलिकको अर्थ साथी र पौराणिक प्रसङ्ग अनुसार भाद्र शुक्ल पक्ष तृतीय दिन पर्वतराज हिमालयकी पुत्री सुपुत्री पार्वतीलाई विष्णुसँग निश्चय गरिएर विवाहबाट जोगाउनका लागि उनकी सखीहरूले हरण गरेर लुकाएको कारण यस दिनलाई हरितालिका तीज भनिएको हो। र हरितालिका तीज लोकप्रसिद्ध नाम तीज हो। लोकप्रियता भएको कारणले हरितालिका तीज विशेष गरी नारीहरूले मनाउने सनातन धर्म हो र यसमा धार्मिक रूपमा तीज अन्तर्गत उमा महेश्वरको पूजा गर्नुपर्छ। निहार व्रत भनेको केही पनि नखाइकन व्रत बस्नुपर्छ। यो दिनमा के के गर्नुपर्छ, के के गर्नु हुँदैन, सम्पूर्ण जानकारीहरू म तपाईँलाई बताउनेछु। यो दिनमा व्रत बस्ने, निहार व्रत बस्ने, भोलिपल्ट व्रतको पारण गरेर भोजन गर्ने समेत कृत्यहरू गर्ने पर्दछन्। र यसै गरी तपाईँले चाहिँ यो व्रत बस्दा पार्वती सँगसँगै भगवान शिवको पूजा आराधना गर्नुपर्छ, विधि विधान रहेको छ। यसमा साथसाथै हरितालिका तीजमा दरका रूपमा विशेष खानपान, नाचगान र मनोरञ्जन समेत गरिन्छ। र यो पर्व नेपाल, भारत लगायत विश्वका संसारका कुनामा नेपालीहरू बसोबास गर्ने ठाउँमा चाहिँ यसलाई अत्यन्त अन्य मुलुकसम्म मनाइने गरिन्छ। तीजमा मिठा मिठा परिकार आफूले पकाएर आफन्तहरूलाई बोलाएर आफ्नै मेहनतको फलहरू खाने र खुवाउने चलन पनि छ र नयाँ नयाँ कपडा, गरगहना, जोरजाम गर्ने पर्वका रूपमा तीज अगाडि आइरहेको छ। हरितालिका तीज विशेष गरेर अत्यन्त दुःख सुख पोख्ने दिन दिदीबहिनीहरूका लागि नेपाली समाजमा पूर्वकालदेखि नै तीजलाई महत्त्वपूर्ण रूपमा लिने गरेको पाइन्छ। बालकालमै विवाह भएर टाढा पुगेकी चेली, छोरी, भान्जीहरूलाई घरमै माइत लिन जाने, माइत एकसाथ भेला हुने, रमाइलो गर्ने, भेटघाट गर्ने, मिठा मिठा स्वादिष्ट भोजनहरू खाने र व्रत बसी सामूहिक पूजा लगाउने, नाचगान गर्ने, विभिन्न माध्यमबाट आफ्ना दुःख सुखहरू पिर मर्क व्यक्त गर्ने अवसरहरू तीजले नै जुटाउँथ्यो। र यस अवसरमा माइती समाजमै दिदीबहिनीहरूले आफ्नो घरतर्फ सासू, ससुरा, देउरानी, जेठानी, नन्द, अमाजु, पतिले दिएका पीडाहरू, कष्टहरूलाई उम्कनका लागि पोख्ने पाउने तीज हो भनेर बताइएको छ। यसरी खास गरी पराई घरमा दुःख पाएका घटनाहरू इतिवृत्तान्त व्यक्त गरी आमा बुवाको सहानुभूति माया प्राप्त गर्ने भावका गीतहरू गाउने चलन पनि यद्यपि नै छन्। र यसै गरी यस पर्वलाई पार्वती बीचको सम्बन्ध बलियो बनाउने, आपसी सहयोगहरू भावनात्मक रूपमा प्रत्यक्ष रूपमा व्यक्त गर्ने, उमा महेश्वर पूजाद्वारा पति पत्नी एक अर्का पूरक भएको प्रमाणित गर्ने, ईश्वर उपासना र इच्छाको फलहरू प्राप्त गर्ने जस्ता अनेकौं प्रेरणा तीज पर्वबाट प्राप्त गर्न सकिन्छ। पति पत्नीबाट पनि अलि माथि उठेर हेर्दा सामाजिक पक्षसँग यो पर्व जोडिन पुग्दछ। त्यसकारणले घरमा सासू, बुहारी, नन्द, भाउजू, अमाजु बीचको सम्बन्ध पनि त्यति तितो नभएर मिठो माया प्रेमको वृद्धि हुने भएका कारणले 2081 साल जुन भाद्र महिनाको 21 गते पर्न गएको तीज अत्यन्त शुभ समय तपाईँको लागि। घरभित्रका आफ्ना व्यवहार व्यवसायहरू विषयहरू लैजाँदै वास्तवमा आफ्नो घरको बेइज्जत हुने र बाहिर मानिसले गरसाई मनमुटाव जोड्ने सक्ने हुँदा यसतर्फ सचेत गराउन पनि माइती पक्षका अभिभावकहरूले ठुलो भूमिका निर्वाह गरेका हुन्छन् र पारिवारिक र देश हुनबाट विमुख गराउने शिक्षा पनि यस पर्वबाट प्राप्त हुन सक्छ। त्यस कारणले गर्दा पर गएर आफ्नो घरमा आश्रित व्यक्तिहरूलाई जोड्ने प्रयत्न गर्नु, नन्द भाउजू, बोबू दिदी, हजुर दिदी आदि, सानीमा, ठुली आमा जस्तै अराउन्ड फ्यामिलीका परिवार जति पनि हुनुहुन्छ इष्टमित्र आफन्त बोलाएर उदार स्वभावका साथ खानपिन खाने, रमाइलो गर्ने, भेटघाट गर्ने, जति सबै मनको प्रसन्नता, खुसी, आत्मीयता विकास हुनाले व्यवहारिक पक्षमा पनि एक आपसमा सहयोग र सहकार्यको भावना जागृत हुने गर्दछ तीजका कारणले भनेर बताइन्छ। तीज मनाउनुको अर्थहरू छुट्टै छन् र वर्तमान समयमा खास गरी सहर बजारमा तीज भद्दा र खर्चिलो एकदम मांस मदिराहरूको सेवन गर्ने, नाच गान, डिस्कोहरू अनि बियर पार्टीहरू गर्ने यी कुराहरू बढी देखा पर्छन्, खर्चिलो देखिन्छ र यो रूपमा खर्च देख्न थालेको पनि धेरै छ। र यसै गरी महिनौदेखि दर खाने व्यवसायका गीतहरू, क्यासेटहरू निकाल्ने होल्ड चलेको पाइन्छ भने तीजको मौलिक पक्षलाई कुल्चँदै व्यावसायिक र छाडा प्रविधिका गीत गाउने, फेसन कपडा गरगहना देखाउने, लोकाचारका लागि पूजा गराउने, दरका नाउँमा महिनौदेखि सार्वजनिक रूपमा गरिने सामूहिक खानपिनको आयोजनाहरू तीजका विकृतिहरू निम्ताएको पनि त्यस्तै धेरै देखिन्छ। विकृतिहरूबाट सजग रहँदै तीजको मौलिकलाई तपाईँले संरक्षण गर्नु सबैको कर्तव्य हुनु आउँदछ भनेर बताइएको छ। धार्मिक पक्षमा पूजा विधिहरू विशेष गरेर यो दिनमा भाद्र शुक्ल पक्षको तृतीय तिथिमा भगवान पार्वतीले भगवान शिवलाई पति पाऊँ भनेर गरेको व्रतबाट तीजको परम्परा चलेको हो र पाइन्छ पनि। जब पार्वतीको चिन्तन तथा ध्यान, पूजा, उपासना, जप र सम्पूर्ण महादेव केन्द्रित हुनुभयो, त्यसबेला नारदको याचना अनुसार पिता पर्वतराज हिमालयले भगवान विष्णुसँग उनको विवाह निश्चित गर्दछन् र पिताजीले आफ्नो इच्छा विपरीत भगवान विष्णुसँग विवाह गरिदिने निश्चय गरेको थाहा पाएपछि पार्वतीलाई असह्य पीडा भयो र उनले आफ्नो वेदना सखीहरूलाई सुनाइन्। सखीहरूले पार्वतीलाई लुकाउने सल्लाह गरे र जङ्गलमा लगेर पुर्याए। त्यसपछि चाहिँ हराएको सूचना पर्वतराजले दरबारमा भने हाहाकार भयो। यसरी हाहाकार हुँदाखेरि सखीहरूले हरण गरेर लुकाएको अवस्थामा पार्वतीले आशुतोष भगवान शिवको तपस्या गरिन्। उनले बालुवाको शिवलिङ्ग बनाइन्, पूजा गरिन्। ओम नमः शिवाय मन्त्रद्वारा शिवजीलाई प्रसन्न बनाएर वरदान स्वरूप भगवान शिवलाई नै पति रूपमा पाऊँ भने प्राप्त गरिन् र यस प्रकार पार्वतीले सिद्ध गरेको आफूलाई पूजालाई नै हरितालिका पूजा भन्न थालिएको हो। र यस दिन तीज आरती हरितालिका तीजमा दीप, कलश, गणेश पूजन र शिव पार्वतीको एकसाथ पूजा गर्ने विधान छ, प्रतिष्ठा गर्ने विधान छ। निर्मित धातु, शिला आदिको बालुवाको शिवलिङ्ग बनाएर पार्वतीका प्रतिमा अथवा तस्बिर समेत राखी पूजा गर्ने र पति प्राप्तिमा अथवा शिवलिङ्गमा नयाँ नयाँ प्राण प्रतिष्ठा गरेर नित्य पूजा गरिरहे र ध्यान गरेर पूजा प्रारम्भ गर्नुपर्दछ हरितालिका तीजमा भनेर बताइएको छ। महेश्वरको ध्यान गर्ने अनि षोडश उपचार पूजा गर्ने, रुद्री गर्ने, षष्ठाङ्ग गर्ने, अङ्ग पूजा गर्ने अनि त्यसपछि चाहिँ तपाईँको नाम पूजा गर्ने, त्यसपछि चाहिँ तपाईँले चाहिँ विभिन्न पार्वतीको नामको पूजा गर्ने, 108 नामको माला गर्ने र विधि विधान गरेर भोलिपल्ट बिहान तरङ्ग पूजा गरी पूर्ण पात्र दान गरेर व्रत पारण गर्नुपर्दछ। यस क्रममा लोपामुद्रा अगस्त्य ऋषि पूजा गरी अर्घ दिएर उमा महेश्वरलाई पनि अर्घ दिनुपर्दछ। उमा महेश्वरलाई अर्घ दिएपछि चाहिँ व्रत पारण गर्ने मन्त्रहरू भन्नुपर्छ। वर र यसै गरी प्राणको व्रत र प्राणको सम्पूर्ण विधि विधान गरी व्रतराज आदि धर्मशास्त्रीय पुस्तक सहयोग लिन सकिन्छ। तीजको भोलिपल्ट गणेश चतुर्थी पर्ने हुनाले विशेष गरेर गणेशको पनि यथाविधि पूजन अथवा दर्शन आराधना, दुबो चढाउने, धूप दीप जनै सुपारीहरू चढाउने आदि गरेर व्रत पूर्ण गर्नुपर्छ। यसो गर्दाखेरि भगवानको कृपा आशीर्वादहरू तपाईँलाई प्राप्ति हुने गर्दछ। र अब हामीले यो तीजको दिनमा जति पनि पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, हामीले के के गर्नुपर्छ भनेर भन्दाखेरि हरितालिकाको तीजको दिनमा भगवान शिव माता पार्वतीको विधिपूर्वक पूजा गर्नुपर्छ। शिवलिङ्गमा जल अभिषेक र बेलपत्र चढाउनु पर्दछ। सुहागिनीहरू महिलाहरू जो विवाहित हुनुहुन्छ उहाँहरूले निर्जल व्रत राखेर पूर्ण रूपमा केही पनि नखाइकन नपिकन व्रत राख्नुपर्छ। जो रोगी बिरामी हुनुहुन्छ उहाँले अलिकति विचार गर्नुपर्छ। जति पनि विवाहित महिलाहरू हुनुहुन्छ सोह्र श्रृङ्गार गर्नु, हातमा मेहन्दी लगाउनु र यसै गरी पिङ खेल्ने, परम्परा गीत गाउने आदि कुराहरू छन् भने गर्न नहुने कार्य भनेको यो दिनमा माछा मासु, रक्सी, चुरोट, खैनी, जर्दा आदि सुर्तीहरू सेवन गर्नु हुँदैन, झुट बोल्नु हुँदैन, रिसाउनु हुँदैन, अपमान गर्नु हुँदैन, मन शान्त राख्नुपर्छ। यसमा व्रतको नियम पनि केही बताइएका छन्। यो दिनमा शुद्ध रहनुपर्छ, सत्य बोल्नुपर्छ, समाजसेवा गर्नुपर्छ, वृद्ध आश्रममा लगेर भोजन गराउनुपर्छ, भगवान शिव पार्वतीको अटुट विश्वास राखेर पूजा गर्नुपर्छ, पूजा गर्दा भक्तिभावसँग गर्नुपर्छ, मनमा शान्ति राख्नुपर्छ भनेर बताइएको छ। किनकि यति गरेमा भगवान शिव भोलेनाथको कृपा आशीर्वादले तपाईँका दुःखहरू नाश हुनेछन्, धन धान्य सुख शान्ति समृद्धिको प्राप्ति हुनेछ, अखण्ड सौभाग्यको प्राप्ति पनि हुनेछ भनेर बताइएको छ। यति गरेमा तपाईँको भाग्य पनि उदय हुनेछ भनेर बताइएको छ। हरितालिका तीजहरूमा महिलाहरूले बिहानै ब्रह्म मुहुर्तमा उठेर पवित्र स्नान गर्नुपर्छ, पूजा गर्नुपर्छ। पूजा गर्नु अगाडि तपाईँले मन्दिर सफा गर्नुपर्छ, व्रत गर्नु अगाडि सङ्कल्प लिनुपर्छ। यस दिनमा सूर्यदेवलाई अर्घ चढाउनुपर्छ, साथसाथै तपाईँको केराको बोटलाई जल चढाउनुपर्छ। यस दिन अवसर पूर्ण विधिपूर्वक भगवान शङ्कर गौरी माताको पूजा गर्नुपर्छ। यस दिन तपाईँले धूर्त कथा अथवा विभिन्न कथाहरू सुन्नुपर्छ। महिलाहरूले रातो र हरियो कपडा लगाउनुपर्छ, कालो कपडा लगाउनु हुँदैन। नवविवाहित महिलाहरूले सोह्र श्रृङ्गार गर्नुपर्छ। तीजको एक दिन अगाडि हातखुट्टामा मेहन्दीहरू लगाउनुपर्छ। यस दिन सकारात्मक कुराहरूको ध्यान दिनुपर्छ। जप, मन्त्र, तप, शुभ भोजन र भजन अनि गराएर आफ्नो दिन बिताउनुपर्छ। यस दिन अवश्य पनि खिर खान नबिर्सनुहोला र खिर चढाउन नचढाउनु होला, खिर चाहिँ नचढाउनु होला। प्रसादको रूपमा आफ्नो पतिलाई खुवाउनुपर्छ। यसो गर्नाले दाम्पत्य जीवन सुखी हुन्छ भनेर बताइएको छ। गर्भवती महिलाले उपवास छोड्न सक्दछन्। यदि साँच्चै व्रत राख्न चाहने हो भने उनीहरूले नरिवलको पानी, ताजा फुल, जुसहरू, ड्राई फ्रुटहरू खान सक्छन्। महिलाहरूले घरमा सकारात्मक प्रसादहरू बनाउनुपर्छ भनेर पनि शास्त्रमा बताइएको छ यो दिनमा। र यदि गर्दाखेरि तपाईँको भाग्य चाहिँ चम्कन्छ, धन धान्यको वृद्धि हुन्छ, लक्ष्मीको कृपा प्राप्ति हुन्छ भनेर पनि शास्त्रमा बताइएको छ। यी कार्यहरू गर्न नबिर्सनुहोला। हरितालिका तीजको दिनमा हामीले अत्यन्तै गर्नै पर्ने कुराहरू यी रहेका छन्। हरितालिको तीजको दिन भनेको अत्यन्त पवित्र दिन हो। यस दिन महादेवलाई प्रसन्न बनाएर खुसी प्राप्त गर्नका लागि महिलाहरूले बिहानै ब्रह्म मुहुर्तमा उठेर चुपचापसँग नुहाउने, कसैसँग नबोल्ने भनेर भनिएको छ। यो अत्यन्त महत्त्वपूर्ण कुरा थियो। यति कुरालाई चाहिँ तपाईँले सेयर, लाइक, कमेन्ट गर्नुहोला। म यस्तै प्रकार।